हाम्रैमा बसमा जाउँ, उताबाट पाउँछ भनेर ताने ताने गर्ने। आप भी आना के? So I will see you in Nepal. क्या मस्त भ्यू छ नि है, बाफरे, हेरिरहँ खिचिरहँ जस्तो मात्रै छ क्या। How do I look like? दामी देखिया छ। बट दर्शन यसरी गरेको थियो, खोल भनेको थियो। गुड मर्निङ गाइज, आज 5 दिन सुरु भयो, पाँचौँ दिन सुरु भइसक्यो। अब मुन्नारबाट जाँदैछु म, कोट्याम हुँदै एलेपी जाने हो आज। एलेपी भनेको यस्तो ठाउँ जहाँ बिच समुद्रको नजिक टक्क बस्न पाइन्छ। अनिखेर त्यहाँ अब let's see के के एक्सप्लोर गर्न पाइन्छ त्यो त हामी सँगै देखिहाल्नेछौँ, हेर्दै गरौँ है त। चलो अब बस कताको बस चढ्ने हो भनेर यहाँ खोजखाज गर्दैछु, कोट्टायमको बस चढ्ने कि भनेर। डिरेक्ट बस पनि छ कि? ल फाइनल्ली बस आयो है, कोटामङ्गलम जाने बस आयो। त्यहाँबाट अनि जाने हो एलेपीको लागि। कोट्टायम हुँदै जान्छु म चाहिँ। चलो चलो। इरुम्बुपलम भन्ने ठाउँमा आइपुग्यो। अनि यहाँ होटल रहेछ, होटलमा खाने रे भनेर गाडी रोक्या। फुड फुड बिरयानी बिरयानी भनेर अनि रोकेछ। अब यहाँ केही खानु पर्ला जस्तो लाग्यो, यहाँ मिठो रहेछ भने बिरयानी ट्राई गर्नु पर्ला। अहिले कोट्टामङ्गलममा छु म। अनि कोट्टामङ्गलमबाट अब यहाँबाट म चाहिँ कोट्टायम जान भनेर बस चढ्न आएको। अनि यो प्राइभेट बस स्टप र गभर्मेन्टको बस स्टप भनेर छुट्टै हुँदो रहेछ। अनि प्राइभेटबाट पाउँदो रहेछ कोट्टायम जानलाई। अनि यिनीहरू बोल्ने, ए जाउँ जाउँ हाम्रैमा बसमा जाउँ, उताबाट पाउँछ भनेर ताने ताने गर्ने। त्यसरी त भएन। अब एक्लो ज्यानलाई लिएर जानु परेको होइन, सिधै जाने हो, यताउता गर्ने होइन, कोट्टायममै पुग्ने हो भनेर। अनि अब गभर्मेन्ट बसमा जानु लागेको। थोडा थोडा बारिस भी हो रहा है, पानी परिरहेछ, धेरै ठुलो चाहिँ नपरोस् बस, पऱ्यो भने अर्को तनाव छ। बस पहिला पाउनु पऱ्यो कोट्टायम जाने, त्यसपछि 2 घन्टा जति लाग्छ क्यारे। यहाँबाट 68 किलोमिटर जति रहेछ कोट्टायम। उहाँको पत्ता आयो कि काठमाडौँ पत्ता आयो, उहाँको साथी पनि हुनुहुन्छ अरे भन्नुभयो। सो त्यही भएर भिडियो बनाएको। अनि एकदम नेपाल घुम्नलाई राम्रो छ, बहुत सही जगह है, आप आ जाना।
सही जगह है। वो इंडिया का आदमी लोग बहुत आता है ना उधर देखने के लिए।
हाँ बहुत ही बहुत ही बहुत ही आते हैं, आप भी आना के।
ओके, okay, ठीक है, okay.
So I will see you in Nepal. Okay, thank you.
और मगर आप बाद में आया तो इधर ही आओ।
Sure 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 आएंगे, मैं आया तो फिर इधर ही आऊँगा। हाँ ओके। फाइनल्ली आइयो कोट्याम, कोट्याम भन्ने ठाउँमा आइयो बल्ल। यहाँ केएसआरटिसीको स्टेसन हो यो।
The next morning.
Good morning guys from Kottayam. हँ, केरलाको कोट्याम भन्ने सिटीबाट मर्निङ भइसकेको छ, छैटौँ दिन, यस 6th day. अनि हिजो जान सकिएन एलएपी। यहाँको के रहेछ भने गभर्मेन्टबाट 20 रुपिसमा कोट्यामबाट एलएपी जानेको लागि बोट रहेछ क्या, फेरी बोट भनेर भन्दो रहेछ। अहिले बिहान बिहानै अराउन्ड 6:15 भयो होला, जाँदैछु म। यहाँ एउटा महादेव टेम्पल, हर हर महादेव टेम्पल भेटेँ मैले। सो नजिकै रहेछ, सो त्यहाँ जाँदैछु म है त। नाम के थियो भन्दा थिरुनाकारा महादेव, श्री महादेव टेम्पल भनेर रहेछ, त्यसमा जाने भनेर चट्ट आइसकेको छु। How is my look guys?
How do I look like? दामी देखिया छ। हर हर महादेव शम्भो, हर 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 महादेव। फाइनल्ली आइसक्यो, एकदम ठुलो छ, क्या ठुलो स्पेसमा छ। थिरुनक्कारा श्री महादेव टेम्पल। हर हर महादेव, हर हर। फाइनल्ली दर्शन हो गया। अनि भित्रपट्टि चाहिँ अब क्यामेरा यस्तै त हो नि, camera are not allowed, so कुछ देखा नहीं सके, लाइक I mean कुछ देखाउन मिलेन यही कुरा, लाइक बट दर्शन यसरी गरेको थियो, खोल भनेको थियो, यही थियो पोजिसन मेरो, यही सर्टको यही नै थियो है। सबैको लागि राम्रो होस् भनेरै मागेको हो अलवेज, वही नै आज पनि यथावतै छ होइन, सबैको लागि त्यही छ। अब एक दुईवटा यसो फोटो लिउँ, अब कस्तो फोटो आएछ हेर्नलाई इन्स्टाग्रामतिर यसो फलो गरौँ, हेरौँ। हर हर महादेव। एक चक्कर फेरि एकचोटि मन्दिरको चक्कर लगाएर आइयो होइन। अनि जहाँ भने त्यहीँ अब भिडियो देखाउन पनि नमिल्ने अनि डर पनि लाग्ने है, अब के हो कसो हो ट्रेडिसन थाहा छैन नि त होइन। अनि अहिले यो आवाज सुन्न सकिन्छ, अघि भर्खर एकताल देख्नुभयो नि। अनि यहाँको अब डिफ्रेन्ट ट्रेडिसन त्यो पहिला पहिला फिल्मतिर सुनिन्थ्यो नि, त्यस्तै सुन्न पाइयो, देख्न पाइयो होइन। मन्दिर दर्शन सकियो, अब थोरै चिया पिएर अनि यहाँबाट निस्किनुपर्छ। अनि मेरो आज फेरी बोट जुन भनेको थिएँ नि अघि मैले स्टार्टिङमा, त्यो 11:30 लगभगको छ। सो त्यहाँ अगाडि पुगेर कहाँ हो त्यो हेर्नु पऱ्यो नि होइन, फेरि नयाँ ठाउँ गाई फेरि बिर्स्यो भने अथवा झुक्कियो भने गाह्रो पर्छ। त्यही भएर ठ्याक्क त्यहाँ गएर रेडी भएर अलिकति अगाडि नै निस्केर गएर ठ्याक्क गएर बस्नुपर्छ। सो त्यतैतिर भेट्छु म अब हजुरहरूलाई है त। अनि बोटिङमा सर जानुपर्छ एलएपी। फाइनली यही हो है, हेरौँ ठ्याक्क म आइपुगेँ। यो स्टेट वाटर ट्रान्सपोर्टेसन डिपार्टमेन्ट भनेर भन्दो रहेछ कोट्टायमको, यहाँ नै आउँछ अरे, हेर्नु न अब यहाँ आउँछ अरे बोट, 11:30 आउँछ अरे, 10 बज्यो भर्खर। अब आनन्दले बस्ने हो, खाने हो होइन, खानेकुरो नि आइसकेको छ मेरो। यही हो है, अप्पम चना खै ऐसे निकालना है, इसको इधर डुबोना है, वो खाना है, मैंने खाया है बट नहीं दिखाऊंगा आपको। भाई इधर देखो, ये घुम्ने वाला यही होला इन्जिनको पार्टहरू यहीँ हाल्ने होला, डिजल सिजल होला है। आइयो होइन, अब अगाडि गएर बस्नु भनेर भनेका छन्, छिटो आएपछि फाइदा यही हो रे होइन, अगाडि गएर बस्ने। तर यो पनि लगाउनु पर्छ जस्तो छ है ज्याकेट चाहिँ सेफ्टीको लागि। कोही नहीं, मजा आएगा भाइ, मजा आएगा, देखो देखते रहना, नछुटाउनु है, छुटाउनु भएन नि। यहाँ अब कस्तो नजारा देखिएला, पानीको पानी मजाले 3 घन्टा।
1.5 घन्टा कुरेर बसेर यताउता फोटोसोटो खिचेर त्यसपछि अझै एकछिन बसिरहेपछि बल्ल गयो भने हिँडिरहेछ अहिले भनौँ न होइन, आरामले हिँडिरहेछ। 3 घन्टालाई आनन्द। हावा नि बेला बेला आइरहेछ। गर्मी चाहिँ व्यापक कि यति गर्मी कि कुरै नगरौँ। क्या मस्त भ्यू छ नि है, बाफ्रे, हेरिरहँ खिचिरहँ जस्तो मात्रै छ क्या।
പോവല്ലേ, ഒരാൾ വരും ഇപ്പഴേ, ഇപ്പം വരും, പേടിച്ചാൽ മതി, ഇപ്പം വരും.
कति हावा लागेको छ चेक गरौँ है गाइज, हेरौँ है। देखो लास्ट हावा लागिरहेछ हौ, बहुत मजा आइरहेछ है मलाई त, लास्ट रमाइलो भइरहेछ। हावा यति हालिरहेछ नि बाफ्रे, त्यहाँ देख्नुभयो नि अघि मैले भएर त्यो ड्रोनको हो। ओ my God, सबजना यहाँ खानेकुरा लिएर आएको रहेछ सबैले है। अब आफ्नो ब्यागमा केही छैन, पानी थोरै बाँकी थियो त्यो पनि सकियो। आनन्द, त्यत्तिकै जाने उता गएर खाने हो खाना। अब खाना नै खाइनँ मैले त फेरि। यहाँ हेर्नु पानीको छाल, बाफ्रे भाइ साहब क्या दामी देखिरहेछ, पानी नै पानी पुरा। यहाँ मैले अब देखेँ यार, अब देखिन थाल्यो ल, अरू बोट पनि देखिन थाल्यो नि मजाले। कति धेरै हुँदो रहेछ नि त, ओहो पुरै बोटै हो। मजा आ रहा है, मजा। आवाज धेरै लागिरहेछ, सुन्नु भएको छ कि छैन है आवाज, बट मस्त मजा आइरहेछ। भ्यू पानी माथि सरर चढ्या चढे मजा, यही हो। ल बोट यही थियो है हाम्रो जेट्टी, बोट जेट्टी यही थियो। अब यहाँबाट चट्ट यतातिर लाग्ने हो। आइपुग्यो रोडमा आएँ है म भर्खरै।
अब होटेल सोटेल खोज्नु पर्ला कि है, कि के खोज्ने हो? एलएपीमा मजा आनेवाला छ, मजा, सचमै मजा। बाई बाई दिदी। दिदीको म मिठो चिया खाएको है भर्खरै, दुई दुई कप खाइदिएँ मैले चिया मात्रै, मिठो थियो।